हेलो एन्ड नमस्ते एभ्रिवान गाइज, I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै आरामै छौँ है।
अनि हामी पनि सन्चै आरामै छौँ।
सो आज चाहिँ हामी एउटा यस्तो ठाउँमा भ्रमण गर्न जाँदैछौँ है, जुन ठाउँमा चाहिँ न म गएको छु अहिलेसम्म न ऊ गएको छ है।
फर्स्ट अफ अल
हाम्रो फर्स्ट टाइम हो। तपाईँहरूलाई बिच बाटोमा सबै कुराहरू अपडेट गरिहाल्नेछौँ हामी है, तपाईँहरूलाई थाहा छ है, अब त्यो भनिरहनै पर्छ।
कहाँ जाँदैछौँ त? सो हामी चाहिँ जाँदैछौँ आज कालिन्चोक, किनकि मन्दिर पूजा, मन्दिर पनि छ त्यहाँ, त्यसैले म पूजाहरू पनि गर्न अनि घुम्न प्लस अनि हामी कहाँबाट जाँदैछौँ त भने चाहिँ हाम्रो सहकारीको पिकनिक होइन, सहकारीको टुर भनौँ न, सर्ट टुर जस्तै।
कार्यक्रम ल अब निस्क्यौँ हामी।
सो अब चाहिँ हामी निस्किन आँट्यौँ। हामी चाहिँ अब आज बसमा जाने हो सबैजना, लगभग 40-45 जना, कतिजना हुन्छ मलाई थाहा छैन, अब वहीँ गएपछि थाहा हुन्छ। जानु कस्तो एक्साइटेड हो हामी चाहिँ, अब नगएको ठाउँ भएर पनि एक्साइटेड भयो, प्लस अब मन्दिर पनि भएर एक्साइटेड छौँ।
ए लास्ट एक्साइटेड।
बाबा मम्मी चाहिँ गइसक्नु भयो, हामी चाहिँ लास्टमा। अब अहिले चाहिँ रातिको के भन्ने, बिहानको 5 बजिसक्यो। हामी हेर्दै गर्नु होला भ्लग। हामी चाहिँ गाडीभित्र बसिसकेको छौँ। खै ब्याग अटेन क्या? सो हामी चाहिँ अब लाग्यौँ है साथीहरू। खै अटेन ब्याग, कुचेलाई सामान।
के छ त्यस्तो सबैजना आउँदै हुनुहुन्छ गाडीभित्र, सबैलाई स्वागत छ।
हेलो,
ल भनिहाल्यो अङ्कल।
साइलेन्ट भ्लगर हो हामीहरू।
हेलो
फाइनल्ली हामी चाहिँ नमस्ते नमस्ते सबैजना आइसकेको छौँ, अझै आउन बाँकी नै हुनुहुन्छ है।
नमस्ते।
सबैजना रेडी भइसक्यौँ अब चाहिँ हिँड्नको लागि।
अब चाहिँ निस्किने हो।
कसो यहाँ चाहिँ सिरियल त के हो यो के अरे बस पनि प्लेन जस्तो भुइँ आवाज आउँछ त के हो साथीहरू, नयाँ बस हो क्या?
होइन त्यत्रो चाहिँ पुरानो
जानु। हामीलाई चाहिँ निद्रै पुगेको छैन कि, कति बजे 12:30 बजी सुतेको, 3:30 बजे उठेको हो भने चाहिँ सोच्नुहोस् कति बजे, कति घन्टा भयो, 1:30, 2:30, 3:30, 3 घन्टा मात्रै सुतेछौँ कि, अनि निन्द्रा पुगेको छैन। अनि अब हामी गाडीमै सुत्ने निर्णय गरेको छौँ।
गरेका छौँ।
सो अब हामी पुगेपछि देखाउँछौँ है त एकैचोटि। ए होइन होइन, पुगे
बिच बिच बाटोमा दिइहाल्यो, 5-6 घन्टा लाग्छ।
बिचबिचमा के गर्यौँ कसो गर्यौँ हेर्दै गर्नु होला। हामी चाहिँ एकछिन अब वासरुमहरू गएर आयौँ। जानु कस्तो भयो अहिले?
अहिले चाहिँ गीत बजिरहेछ होइन, कपिराइट लाग्न सक्छ।
लाग्दैन हो, आधा सेकेन्डसम्म त। अनि यहाँ चाहिँ यत्रो कहाँ हुन्छ सके छैन।
सकिसक्यो 20 सेकेन्डमा,
ए आधा सेकेन्ड नै के, सरी 30 सेकेन्ड। ए 30 सेकेन्ड कहाँ?
10-12 सेकेन्ड
30 सेकेन्डसम्म लाग्छ। यहाँ चाहिँ अब यस्तो ठुलो रोडहरू बनिरहेको रहेछ, एकदम रमाइलो भइरहेछ यता।
बाटो बन्दैछ।
पचखाल पुगिसकेको छौँ, एकदम रमाइलो छ। कतिको रमाइलो भयो त?
ए दामी रमाइलो भइरहेछ।
यहाँ पनि हामी दुईजनाले हिजो भात खाएनौँ, अनि भात नखाएको हुनाले आज अनि पेट पूजा गर्नुपर्ने हुन्छ फर्स्टमा।
भोक लागेर
अनि
यात्रा अगाडि बढाउँ है त साथीहरू।
चिसो छ अरे, यहीँ चिसो छ, उहाँ झन् कतिको चिसो होला क्या है। सो हामी चाहिँ अब खाजा खाने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ यस्तो नेचुरल स्विमिङ पुल रहेछ। पर जानुभएछ तपाईँ, के पाउँछ के खाने? खाने बेला भयो हाम्रो चाहिँ खाजा। मैले रोटी तरकारी चाहिँ खाइसकेँ। सिटन कस्तो छ? सो हामी चाहिँ अब हाइक चढ्दैछौँ। यता रमाइलो हुँदैछ डान्स सान्स खतरा है। म्युजिकले केही सुनिन्न। नाचो नाचो यता यहाँ।
निलो आलु भन्ने पाउँदो रहेछ, यस्तो दामी दामी के बजार रहेछ यहाँ, प्योर अर्ग्यानिक चिजहरू। हाइटमा आएको छौँ हामीहरू चाहिँ, चाहिँ पुरै कुहिरो लगाइरह। यहाँ चाहिँ बदाम भटमास मकै।
दाइहरू गाडीमा जानुभयो अरे आफ्नै?
सो हामी चाहिँ यहाँ कता आएछौँ, कति आएछौँ है। उता फेरि ओरेन्ज कलरको छ भाइ है, गुराँस। खै गोरी। अब सैलुङ डाँडा पुग्नै आँटेको छौँ लास्टै। अब खत्राङ खुत्रुङ बाटो भएर जानु। कस्तो छ त गाउँहरू?
ए रमाइलो, पहिलोचोटि यति एल्टिट्युडमा आइरहेको, रमाइलो फिल
बाहिर चाहिँ निकै जाडो रहेछ। अनि हजुरहरू पनि आउनु छ भने आउनु होला। अहिले ठ्याक्क मौसम पनि ठिक्क ठिक्कको छ, त्यति जाडो पनि छैन, त्यति गर्मी पनि छैन, जस ठिक्कको छ। हामी चाहिँ अब खाना खानको लागि आधा घन्टा हिँड्नुपर्ने रहेछ माथि। सो हामी हिँड्दैछौँ, गाडीबाट झऱ्यौँ, अब हिँड्ने। मैले ब्याग पनि ल्याएको छु है। ओहो कति चिसो ए भगवान्। यहाँ त हेर्न गुराँस मैले कति थरीको देखेँ भने चाहिँ आज जम्मै फोटो भिडियोहरूमा चाहिँ देखिरहेको है, आज रियल देख्न पाइयो। व्हाइट कलर, पिङ्क कलर र रेड कलरको। रेड त देखिरहेको हो, त्यस्तो नौलो होइन। सो हामी चाहिँ सबैजना हिँडिसक्यौँ। हेलो बाबु, हेलो भनिदिनु न। खै हेलो। सबै स्या फ्या भइसक्यौँ है अहिले नै, एक मिनट पनि हिँडे होइन।
होइन, अक्सिजन कम छ नि त,
सास नफेरी, सास नफेरिकन हिँड्ने।
सास त फेर्नु पऱ्यो तर
कस्तो फिल भयो त सबैजनालाई हिँड्दा? कस्तो फिल भयो भनिदिनु त, के भयो भन्नुहुन्छ घाँटीमा?
एकदम रमाइलो बिन्दास,
नै घाँटी के भयो भन्नुहुन्छ त भरे?
घाँटीमा छातीमा घन्टी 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 घन्टी। पहिला पहिला हाम्रो गाउँतिर गाई बस्तु पाल्दाखेरि बाली खान्छ भनेर घन्टी झुन्डाउँथ्यो क्या।
हजुर हजुर।
त्यो घन्टी बजेको त यसै गरी पर्छ तेरो बाजे भन्ने लडाइँ जा।
ल
हेर कान्छी, उता दाउरा रहेछ, डोको लिएर आएको भए बोक्न हुन्थ्यो।
एकदम चिसो चिसो। त्यही कस्तो रमाइलो।
अब 2 वर्ष
सबै कोहीजना अगाडि जाँदै हुनुहुन्छ, हामी चाहिँ बिचमा छौँ।
हाम्रो दिन हेर सिर्जना के भयो कान्छी? हिँड
सो कस्तो फिल भइरहेछ सबैजनालाई?
रमाइलो,
रमाइलो रमाइलो
एकदम रमाइलो फिल भइरहेको छ।
अहिले भन्दा नि अब पछि भोलि पर्सि अब एक महिना दुई महिना पछि बित्दै गएपछि हेर्न रमाइलो हुन्छ क्या होइन भिडियो भनेपछि।
भनेर अलिकति गाह्रो, अलिकति खाएको
लागेछ यता, पानी लाग्यो कि ऊ लाग्यो कि अघिको चाम्रो रोटी लाग्यो जस्तो छ।
नखा भन्दै। निकालेको रे
यहाँ चाहिँ टोइलेट त छैन।
टोइलेट त गोल घरमा
ए यता बाटो छोडिदिउँ है, ल जाउँ।
जाउँ। अब यहाँ यस्तो राम्रो उयो कता डाँडामा जाने,
फोटो त अहिले झर्ने बेला खिचाउँला होइन, इनर्जी आउँछ। अनि
झर्दा सजिलो हुन्थ्यो।
यो पनि होमस्टे होला पक्कै पनि, किन भन्नु न टाढाभन्दा नजिकै खान्छ नि त मान्छेले।
यहाँ भिलेज जस्तो बन्छ अरे पछि।
टक्क दामी यहाँ ऊहरू बनेर रहेछ होमस्टेहरू, टाढा रहेछ नि त खाना खान जानुपर्ने पनि। तर हामी चाहिँ खासमा खाना खान जानु लागेको साथीहरू। भर्खरको यङ जेनेरेसनहरूलाई चाहिँ हिँड्न सजिलै छ बिचरा, अलि अलि यस्तै हिँड्न नसक्नेहरूलाई चाहिँ अलि दमको समस्या है। हामी लाग्यौँ ओह्रालोतर्फ। म त ढुसी होला भन्ने सोचेको थिएँ, हेर्नु न सर गइरह है। त्यो चाहिँ के भन्छ, ए म त धुवा होला भन्ने सोचेको थिएँ, त्यो ढुसी रहेछ कि, ढुसी तुवालो भन्छ नि हाम्रोतिर चाहिँ ढुसी भन्छ, ढुसी ढुसी होइन कि खै के हो। एकदम रमाइलो गर्दै फिल लिँदै हामीहरू चाहिँ लाग्छौँ सैलुङको बजार।
सिन देखाइदेऊ न गाइसहरूलाई।
यहाँ कस्तो भइरह जानु हजुर, एक्सपिरियन्स कस्तो भइरह?
ए दामी रमाइलो भइरहेछ होइन,
हामी चाहिँ यति हाइटमा चाहिँ फर्स्ट टाइम नै हो सायद, सायद होइन हो नै।
यति अल्टिट्युडमा पहिलोचोटि हो।
अनि सो हामी चाहिँ पानी बोक्दै हिँडिरहौँ। यहाँ चाहिँ अलिक गाह्रो पनि हुनसक्छ अरे कि कसैलाई।
हामी उकाली ओह्राली गर्दै
अनि हामीले चाहिँ अक्सिजन पनि लिएर आएको छौँ, किनकि यहाँ हाम्रो सानो सिर्जन छ नि त, सिर्जनलाई अलिक गाह्रो हुन्छ भने यहाँ ल्याएनौँ, अब उता जाँदाखेरि गाह्रो हुन्छ।
भित्र छ खोइ अक्सिजन
अनि त्यसो अनि हामी चाहिँ लिएर जान्छौँ। अब चाहिँ सिडीको बाटो सिद्धियो, अर्को हिँड्नेवाला ल सिद्धियो ग्रेट वाल अफ नेपालको।
यो वालको
रमाइलो रमाइलो यताबाट हो अझ सर पारेर, अनि यतैबाट हो
आगो कस्तो मिठो बास्ना आएको, आगोको बास्ना गाउँको
के को यता आगोको बास्ना आएर जानुलाई। म गुराँस हेर्न म लाग्यो, आँखा तरस रही है मेरा गुराँस हेर्नेको लिए। बोटहरू चाहिँ टन्नै छ के, मलाई चाहिँ त्यो रेडवाला देखिरह हो नि त, ओ त्यो पिङ्कवाला र व्हाइटवाला यस्तो छोएर तिनटैलाई एकै ठाउँमा राखेर ऊ गएर फोटो खिच्ने मेरो एउटा इच्छा छ, त्यो चाहिँ पुरा हुन्छ होला, किनकि यहीँ छ यी गुराँस।
डोको छ।
यो चाहिँ के हो जानु, लिची जस्तो। एउटा गीत जाओस् है त।
गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया,
गुराँसको फेद मुनि जनाको छाया, जहाँ गए लाग्छ तिम्रै माया, जहाँ तिम्रै माया।
मलाई तिम्रै माया, एक बारको मात्र हो यो हाम्रो जुनी, माया बिना किन लाग्छ निष्ठुरी तिमी।
हेर्न सक्हरूको मलाई चाहिँ आउँदैन है। हो रोजुनी न। अब मैले नेक्स्ट इयर चाहिँ भोइस अफ नेपालमा उहाँलाई पठाइदिनेवाला छु।
अझै गए बुढा सुब्बा लेखुन बासैमा,
वा वा के रे, ओ my God,
अझै गए बुढा सुब्बा लेखुन बासैमा, कति बाँचु म तिमी आउने आशैमा, गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया, मलाई तिम्रै माया।
मा सको फेद मुनि छाया गए लाग्छ मलाई तिम्रै माया, मलाई तिम्रै माया।
ल भाइ हाम्रो कन्सर्ट सकियो।
हेर्न सक्नुहुन्छ सास बढेर। अब नेक्स्ट इयर भोइस अफ नेपालमा उहाँलाई पठाउनेवाला छौँ हामीहरू। ताली।
ल ठिक
अहिले चाहिँ प्रिपेरेसन है। के हो यहाँ त उ लाग्छ क्या हो, बँदेलहरू
बँदेर होला नानी,
है, के लाग्छ यार
तर चिसो छ यहाँ, अलिक नहुनु पनि सक्छ।
हो,
बँदेर
पानी आउनु बाटो आउनु सरसरी बाटो बाटो
कालो पानी आउँछ।
काला पानी अरे।
काला पानी
यो चाहिँ खासमा काला पानी रहेछ हामीले चाहिँ। ए काला पानी नेपालको त्यो
त्यो ऊ चाहिँ त्यो टुँडो हो के,
होइन होला।
होला।
ए
त्यो मेन त उता इन्डियाबाट आउनुपर्छ।
अँ कस्तो दामी है। अहिले यो चाहिँ के हो भनिदिनु पर्यो र के हो, झ्याउ हो कि के हो रे, यो चाहिँ खान्छन् अरे भन्नुभयो। तर
सुनिन्छ कि यहाँ मम्मी बोलेको यहाँ चाहिँ सुनिरहेको।
जानु सुनि चाहिँ echo voice, echo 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 echo
uncle.
भयो र।
सो हामी चाहिँ अहिले यहाँ रेस्ट गर्दैछौँ है। आन्टीहरू अगाडि अगाडि। सो गाइज अब चाहिँ उकालो चढ्दैछौँ है। म चाहिँ अलिअलि गर्मी भयो अहिले चाहिँ, टोपी पनि खोलिदिएँ मैले चाहिँ। अब जानु पनि अगाडि बिस्तारै हिँड्दैछु। म एकछिन थर्कै मारेर अब ब्याग स्याग भिरेर निस्किन्छु। पछाडिबाट आएको देख्न सक्छौँ उकालो, त्यही हो। हिँड्दैछन् बिस्तारै बिस्तारै। के हेर्नु भयो र?
त्यसलाई जुम गरेर देखाउनु,
यो नजिकै ल्याइसक्यो।
त्यो अहिलेको थियो नि दाना।
यो हेर्नुहोस्, यो के हो, हामीले यहाँ एउटा खजाना भेटाएकी छौँ।
के हो त्यो?
देख्ने ए के अरे थाहा पाउनेले कमेन्ट गर्नु होला। ए धार्मिक प्लेस सैलुङ महादेव गुफा हेर्न सक्नुहुन्छ यहाँ चाहिँ।
बाबा
महादेवको
कुनमा जानुभयो चाहिँ हामी आधा चाहिँ यहाँ ग्रुपमा भेट भयौँ, आधा चाहिँ बाबाहरू कहाँ पुगिसक्नुभयो।
खुट्टा आएको छैन है।
नानी कता हो तपाईँ बिजी? हेर्नु त ढुसी लायो ढुसी, कुहिरो लायो कुहिरो। कस्तो भइरह? खै त कोही बोल्नु भन्दा कस्तो भइरह?
सिगान बगेको बगै चिसोले, सिगान बगेको बगै।
सिगान एकदम रमाइलो भइरह सबैजना। तर बाटो चाहिँ साँच्ची यही नै हो।
यही हो तङ्बा हो, तङ्बा हो
के होला यो? पानी हो कि रक्सी होला?
नौसी हो, नौसी
स्याउ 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 के के अरे?
गुरा सही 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 सही। ओ my God, एकैछिनमा हेर धुम्म भयो। यताको मान्छेलाई यतालाई नचिन्ने भयो है। यत्तिको हुनुपर्छ है जानुले चाहिँ ब्याग बोक्ने व्यवस्था पनि रहेछ। टक्क त्यहाँ माथि चाहिँ शिव मन्दिर हुँदो रहेछ है। हामी चाहिँ त्यहाँ पनि आमा कस्तो बाटो ठाड्डै, ओहो यस्तो चिसो है सर। यो चाहिँ
ठेक्कै जस्तो रह्यो त। जल्लो आधी घन्टा
आगो चाहिँ ताप्न जानु पर्ला जस्तो छ है। ओ my God, चिया पनि पाकेको रहेछ यहाँ त। बेच्ने चिया हो क्या है?
हजुर हजुर,
ए यहाँ चियाको व्यवस्था छ।
थर्मसमा पनि छ चिया।
ए सल्लाह कसको हात दाउरा हो यो? गुराँस।
सल्ल द्याला गुराँस।
ए टक्क आमा सधैँ यस्तै हो है यहाँ, मतलब चिसो के है लाग्छ?
हजुर, चिसो त होइन, घाम लाग्छ अरू बेला। हजुर,
ए आज मात्रै हो यो हिउँ पर्नलाई हो कि कस्तो हो?
हुनसक्छ।
ए आरा यो
ल ल आन्टी ल, हो ल है ल है चिप्लेटी। कुकुरलाई अचम्म लाग्यो क्या हो, कुकुर तर्स्यो तपाईँलाई देखेर। खोइ त घोडा बोक्नु पर्दैन, 1000 रुपियाँ कमाइन्थ्यो भनेको झन्।
सुजे मेरो चस्मा लगाएर खिचेकै छैन क्या लुना।
कता कता खिचिदिनुहुन्छ हौ, क्यामराम्यानले साह्रै दुःख पाइसक्नु भयो।
कति खिचिदिने ल, रिल सक्यो कि सक्यो।
अब एक फोटो बराबर उठाउनु त 500 रुपियाँ।
ल हजुर, अब एउटा फोटो खिचेको 10 रुपियाँ है।
बुढी
झन् हामीले चाहिँ भिडियो बनाउनु पर्दैन नाकि।
बनाइरहेको छु मेरो सैलुङ डाँडामा हिँडौँ। आन्टी फोटो खिच्ने हो भने आइफोन 13 प्रो म्याक्सको 200 रुपियाँ, 14को 300, 15को 400, 16को 500। ल ल ल दुईजनाको टिकटक भिडियो सकिएन, एउटा क्यामेराम्यान यता यता।
ल जति हुन्छ गर, राम्रो निकाल नि पैसा दिनु मेरो कुरा।
हामी चाहिँ यहाँ व्यस्त छौँ फोटो भिडियो खिच्नको लागि सबैजना है। एकदम चिसो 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 हावा। म चाहिँ यहाँ भिडियो बनाउन मस्त छु फोटो खिच्नमा भन्दा नि। सर पारेर है यस्तो दामी डाँडा। अब चाहिँ थोरै फोटो भिडियो खिच्नुपर्ने हुन्छ रिल्सहरू बनाउनुको लागि।
सो अब चाहिँ बाटो कन्फ्युजन छ, चारैतिर बाटो छ, देख्न सक्छौँ हामीले। हामी चाहिँ हराएको अवस्थामा छौँ है, सबैजना बिचली हुनुभएको छ यहाँ, देख्न सक्नुहुन्छ।
एउटा ग्रुपिङ खिचौँ न बरु है,
ल
ग्रुपिङ खिचौँ एउटा।
औ दिदी, ओ दिदी नुन खाऊ।
आदरणीय दर्शक महानुभावहरू छिटो आइदिनु हुन आग्रह गर्दछु। फोन आइसक्यो माथिबाट।
आइसक्यो।
छिटो। यो हाम्रो थर्ड वार्निङ हो। अझै पनि हामीले ढिला गऱ्यो भने चाहिँ हामीहरूलाई निलम्बन गरिनेछ। ल छिटो
अमेरिकामा भएका मान्छे त डराएको छैन, हामीलाई के डर?
हो। ठिक छ, हिँड्नु। यहाँ ब्लगमा छ, मेरो दोष छैन, मैले आफ्नो जिम्मेवारी निर्वाह गरेको छु।
हाम्रो पनि दोष छैन, यो खुट्टाको दोष छ। हिँड्दैन, हिँड भनौँ ठेल भनौँ मऱ्यो भने आगो आउँदा चाहिँ यो खुट्टा नलिआउनु है,
भिटामिन चाहिए जस्तो छ, एक्स्ट्रा भिटामिन खोजे हो कि।
आगोदेखि कान्छ यो खुट्टा नलिआउनु पर्छ। डाँडा जति यता रहेछ त।
ऊ त्यहाँ के लेखाएको छ, भीमसेनको तरबारमा धन्दै बुढाबुढीको झगडा परेको अवस्था।
मैले मजाक मजाकमा सपनाको घर भनेको, बुढी सपनाको हो भनेर सोधा सोधै मलाई ए बिर्सेछ।
भ्लग हिट गर्नलाई
कन्टेन्ट आफै बनाउनु पर्ने रहेछ, के गर्नु नभए त भ्लगै नचल।
हो, क्रिएटर आफै हुनु पऱ्यो नि।
क्रिएसन
कमेडी नै हाँस्न खोज्छन् अरे मान्छे।
कमेडी चाहिन्छ,
स्याड कति हुन्छ
त्यही त होइन, आफैलाई नउडाएसम्म कन्टेन्ट बन्दैन नि।
बन्दैन। के कसो बुढी, सपनाको खोजी हुँदैछ।
को हो त्यो सपना?
सपना मेरो दिलकी रानी हो, मायाकी खानी हो, मान्छे एकदम सानी हो, उसको एकदम राम्रो बानी हो,
राति सुत्छु अनि त्यसपछि मैले
अनि भाग्यमानी नि एकदम छ अरे नि त।
उसको र मेरो ठुलो कहानी हो, होइन आन्टी?
फाइट पनि पर्ने हो कि
र मेरो सपना तिमी हौ रे के लास्टमा मक्क परेन।
फाइट पर्ने त होइन, किच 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 जिस्काएर
अझै माथि छ आधी घन्टा।
तरबार कहाँ छ त यहाँ? तरबार त देख्दिनँ त म, खोइ हामी तरबार खोज्दैछौँ।
त्यही ढुङ्गो होला नि पछाडि,
अङ्कल देख्नुभयो तरबार?
छैन नि, देखिएन।
त्यो धार जस्तो होला भनेको होला क्या। ऊ तल ऊ छ नि त, ऊ कोण जस्तो,
ए
खोइ
बिँड जस्तो देख्यौ।
देखिनँ त मैले त।
आजबाट चेन्ज गरिदिउँ न ल।
ए अँ त्यही हो,
के भन्ने,
देख्नुभयो तरबार? ल छिटो जाऊँ छिटो,
यो डाँडोभरि सित्तै डाँडो भयो।
हामी अब आधा घन्टा लाग्छ हिँड्नुहोस्। आधा घन्टा लाग्ने हुँदा सबैजना चाहिँ अलि छिटो छिटो हिँड्नु दिनु हुन आग्रह। बेलुका 6 बजीसम्म आधा घन्टा होला जस्तो छ त।
ए कता गएको फेरि? म यहाँ यो बाटो बस्छु।
ल अझै पनि हिँड्नु छ हामी माथि। बुढीहरू मम्मीहरू छिटो छिटो, मेरो पनि त्यस्तै भइसक्यो। ल कम्प्युटरको विन्डोवाला सिन आयो है अङ्कल।
हेलो, थाकियो नि त बा।
लस थाक्यो छ होला, छैन भने नि
हो त्यहाँ बस्नु त, त्यो मान्छे आएको कस्तो राम्रो आउँछ क्या।
15 मिनटमा झऱ्यो।
ए त्यो कस्तो राम्रो आउँछ क्या त्यहाँ डाँडामा मान्छे छ।
यहाँ चाहिँ यस्तो यस्तो बनाउनु रहेछ है, उयसहरू पुरा हुन्छ अरे नि त यहाँ मागेको। अनि यहाँ छ हाम्रो के हो यो, जुरे ढुङ्गा महादेव काला पानी सैलुङ भन्ने के जुरे। My God, आधा घन्टा भन्न लाग्यो, 1.5 घन्टा हुन लागिसक्यो है, अझै आएकै छैन।
सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै खोज छ, आमामा खाल्टो हेर्नु सिधै तल। भ्यूहरू आज अलिक देखिएन तुसारो परेर। हामी चाहिँ हिउँ हुन्छ नि यहाँ त। त्यहाँ तलबाट यही डाँडा ठुलो लागेको थियो है।
हामी चाहिँ भेटायौँ मन्दिर चाहिँ त्यहाँ हुँदो रहेछ है। ओए त्यहाँ त अर्को घर पनि रहेछ भाइ। यताबाट बुढाले यताबाट बुढीले भ्लग। कस्तो रमाइलो ठाउँ सर। भ्यू हेर्न सक्छौँ, एकदम आँखालाई पनि शीतलो हुने खालको भ्यू छ। ओए के हो यस्तो, त्यहाँ अहिले कपडा चाहिँ कसले धुन्छ हेरे।
जिग्री जस्तो देखियो। हेलो जिग्री,
ल है सेम है। ल उठ्नु उठ्नु
म त भिडियो नि फेरि।
बरु म तपाईँलाई सैलुङको के अरे के खाउँछु, सैलुङमा के छ फेमस?
ल ल हान्देऊ हान्देऊ।
सक्नुहुन्छ म्याजिक अघि भर्खरै देखेको। अनि मन्दिर त्यो घर जस्तो चाहिँ एकैछिनमा गायब भएको छ, यस्तो कुहिरो लाग्छ।
भ्यू टावर गायब भइसकेको छ है।
कस्तो भइरह साथीहरू?
रमाइलो, दामी रमाइलो भइरहेको छ।
आधा साथी पुगिसक्नु भयो, आधा साथी यहाँ, आधा साथी आधा त फर्किनु भयो क्या भाइ मान्छेहरू। यता चाहिँ छुट्टै पिकनिकहरू गर्नु रहेछ है आएर, एकदम रमाइलो। यो चाहिँ उहाँहरूको चाहिँ छुट्टै ग्रुप हो। दामी दामी दामी। ल जानु, हामी पनि छिट्टो जानुपर्छ। हामी चाहिँ आधा घन्टा भन्दा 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 हिँड्यौँ होला है। कति घन्टा हिँड्यौँ होला? एक घन्टा, एक डेढ घन्टा हिँड्यो होला। डेढ घन्टा हिँड्यो। जानु समात्नु यो।
कस्तो उइटी रहेछ त अन्त, गाह्रो भएन।
होइन,
सो हामी चाहिँ फाइनल्ली भ्यू टावर आइसकेको छौँ सैलुङको है। साथीहरू एकदम रमाइलो रहेछ, हजुरहरू पनि अवश्य भिजिट गर्नुहोला।
कति क्लियरली देखियो।
एकदम के नसोचेको एक्सपिरियन्सहरू हुन्छ नि, जुन
टाउको दुख्छ।
चिसो चाहिँ लास्टै छ है, चिसोबाट चाहिँ जोगिनु पर्ने हुन्छ। तल हेर्दा चाहिँ ओहो यसो यहाँ मागेको चिजहरू चाहिँ सबै पुरा हुन्छ अरे। सो हामीहरू पनि केही माग्नु पर्यो। मेरो जानलाई चाहिँ थकै लाग्यो, यस्तो ओइटिसक्यो ब्याग
के छ दर्शक महानुभावहरू, तपाईँहरूलाई स्वागत छ यो डाँडै डाँडाको बस्तीमा।
को नाङ्गे एकदम रमाइलो भइरह है माथि चाहिँ। अनि हाम्रो चाहिँ अलि हिँड्न आधा चाहिँ हिँड्न सक्नु भयो होइन, अनि आधा चाहिँ यहाँ हामीहरू छौँ टक्क।
स्वागत छ आन्टीहरू तपाईँहरूलाई, मेरो इलाकामा स्वागत छ।
ल
सानीले सानीले जहाँ पनि बोतलले काम गर्छ है।
ए अङ्गुर रहेछ त यार यहाँ, अङ्गुर खाऊ है खाऊ,
होला ल, डान्स दामी छ। ल आउनु,
अघि बिर्सिरहेको भाइ, खाऊ खाऊ।
के आउनु अङ्गुर खानलाई। डाँडामा अङ्गुर फलेछ,
हेर्नु नाङ्गो डाँडामा अङ्गुर पनि फल्यो।
अङ्गुर पनि त डाँडै जस्तो छ नि।
बिर्सेको भए अघि स्यासे भाबीलाई खान्थ्यौँ नि,
आउनु आउनु, अङ्गुर बाँडफाँड कार्यक्रम हुँदैछ हाम्रो यहाँ।
अघि यहीँ बिर्सेर ब्यागमा।
मलाई एक डल्लो दिनुहोस्।
मजा आयो,
यसले पनि कति स्वाद आएको यार।
मम्मीलाई बिचारा दिनुपर्ने अघि। सो हामी फाइनल्ली मन्दिर चाहिँ आइपुगेको छौँ। मन्दिरको अवस्था हेर्न सक्नुहुन्छ, केही नै देखिएको छैन है। अब हामी बाहिरबाट उइस माग्ने अनि फर्किने। मैले त के सोचिरहेको थिएँ है, माथि होटेल छ, होटेलमा खाना खान आउने भनेर भने सोच्या त कहाँ आउनु, मन्दिर मात्रै। गुम्बाको मन्दिर रहेछ नि त यहाँ। सो रक्षा गर भगवान्। कता जानुभयो? एकदम गुम्बाहरू चाहिँ यहाँ हुनुहुन्छ है। सो मन्दिर चाहिँ यो रहेको छ, किनकि ढुसीको कारणले केही नै देखेको छैन है। सो चाहिँ मेन सिडी चाहिँ यता। सो हामी चाहिँ अब भिडियो बन्छ।
भयो, त्यसरी बनाएर हुन्छ त। ब्याट्री पनि सकेछ यार।
ब्याट्री छैन, कसरी बनाउनु भयो?
बनाउँदैछिन् बुढीले चाहिँ, तल ठुल्ठुलो हाल्नुपर्ने।
सो यो चाहिँ कतिको माया गाडा छ भन्ने हुन्छ अरे। सो हामीले नि ट्राई गर्दैछौँ,
साथी साथी मात्र जान पर्ने हो क्या।
ट्राई गरिदिएको है, कतिको माया गाडा छ। ए छैन क्या माया गाडा।
त्यो नजान्ने माया गाडै हुँदैन, जे कुरा पनि लजिक हुन्छ। नक्कली
ओइ मारे बाबा।
जाऊँ न जाऊँ यार।
सो फाइनली हाम्रो नि लभ सक्सेस भयो है त। पैसा रिटर्न आएन
ए ल, फर्किँदै गर्दा हामीले छुर्पी किन्यौँ होइन,
पैसा। सो हामीले चाहिँ एकदम कस्तो रहेछ छुर्पी भनिदिनु जानु।
एकदम कमलो आलु खाए जस्तै।
छुर्पी एकदम कस्तो भन्ने हो कि सेम आलु नै भनौँ न है,
उसिनेको आलु
आलु नै मिक्स गर्छ नि त है।
के गर्थ्यो नि
यो तपाईँहरूले पनि किनेर ल्याउनु भएको हो?
किनेर ल्याएको हो, चौरी बसबाट ल्याएको हामीले चाहिँ
ए रियलवाला हो यो, अर्ग्यानिक।
अर्ग्यानिक।
सो 250 को एउटा छुर्पी रहेछ है, एकदम कमलो कमलो। हामी चाहिँ अब चिया स्टेसनमा आइसक्यौँ। खै सेल छ थोरै, सेल छैन। सेल चाहिँ यो रहेको छ बिचरा, अहिले भर्खरै बनाउनु भएको। यो चिसोले चाहिँ पुरै ऊ जस्तो छ, सुकुटी खाए जस्तो। मिठो मिठो हो। हाम्रो चाहिँ
महँगो हुन्छ नभए हामीले पसलमा
चिसोले है अब तातो तातो चिया खानु पर्यो मरिच हालेको।
मान्छेले बोक
हामी चाहिँ छुर्पी खाँदै छुर्पीको मजा लिँदैछौँ है।
अर्कै लोकेसनमा त सुत्नु
अहिले चाहिँ हामी कहाँ आयौँ भने चाहिँ फेरि great wall of Sarang Sailungkot.
Nepal Sarangkot, Sarangkot कहाँ सैलुङ
Sailungkot हो कि के हो? ए सैलुङ, सरी के हो के हो नाम पनि। कस्तो कमालो हो कि साथीहरू, म त सोच्नै सक्दैन यो। सो हेर्न सक्नुहुन्छ के हो भनिदिनु त जानु।
के
नेपालमा मात्रै फ्री छ यस्तोमा चढ्न चाहिँ, विदेशहरूमा चाहिँ के तिर्नुपर्छ त?
फाइन।
फाइन तिर्नुपर्छ। सो रिक्स पनि त हो नि त यस्तोमा चढ्नलाई।
तर सर्ट त बबाल आउँछ नि। अझ
सो हामी चाहिँ अब फर्किँदैछौँ। अघि चाहिँ जहाँबाट स्टार्ट गरेको थियौँ हामी चाहिँ त्यहीँ आइसक्यौँ। अब चाहिँ खाना खानुपर्ने हुन्छ, टक्क भोक पनि लाग्छ है। अब आइसक्यो नि नजिकै। अनि मैले देखाएको थिएँ हजुरहरूलाई त्यहाँ भिलेज कटेजहरू बन्दै भनेर। सो अहिले चाहिँ हामी त्यहीँ आइपुगेको छौँ। सो हामी चाहिँ आइपुग्न लागेको छौँ भोजन गर्ने ठाउँमा है। अनि यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू, हस्बेन्ड भइसकेपछि होइन त।
कति भारी ब्याग।
यत्तिको हस्बेन्ड चाहिँ पाए डिजर्भ गर्ने हुनुपर्छ है साथीहरू, होइन त? के कसो हस्बेन्ड?
यस भाग्यमानी हो।
अया धन्य मऱ्यो यार दुईजना नदेखेको नि त। सिडीहरू छ नि त यहाँ,
भाग्यमानीहरूले मात्र पाउँछ।
मात्रै पाउँछ है भाग्यमानीहरूले। ल हाम्रो चाहिँ चटपटे रेडी भइसकेको छ। सेतो गुराँस भेटाइसकेको छु त्यहाँ दिदीले भनिदिएर है। Oh my god, red and pink. Oh my god, जानु प्लिज कम। जीवनमा पहिलोचोटि सेतो गुराँस पनि देखियो हे भगवान।
सो फाइनली मेरो बुढीले चाहिँ सेतो गुराँस भेटेर मक्ख परिरहेकी छिन्।
खान्छन् नि त यो फिर।
खाना खाऊ, फोहोर हुनसक्छ।
लौ खाने हो नि, कसरी फोहोर हुन्छ?
ओए कस्तो यार यो मान्छे कहाँ गएको? भिड छ कि त्यता?
गुराँस टिपे साथीहरू, किनकि मैले यत्रो टिपेको कारण चाहिँ हाम्रो धेरैजना हुनुहुन्छ, एउटा एउटा सबलाई चखाउनु पर्यो नि त, राष्ट्रिय फुल कस्तो हुन्छ। सो मलाई गाली नगर्नु होला। यता देखाउनु हामीलाई।
ओ
सो यहाँ चाहिँ खाना खाने कार्यक्रम भइरहेको, कहाँ चाहिँ मुडेमा खाना सबै खाना खाँदै। ल भेज खाना भेज खाना भेज खाना ल खाए ल। अब हामी चाहिँ हुन्छ है। यो कस्तो नरम छ हेर्नु न, चप्पल जस्तो होला है। यो चाहिँ अङ्कलले यहाँ भन्यो खरी रे, खरी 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 ढुङ्गा। मैले पनि पहिलोचोटि देखेँ यो।
हो, मेरोसँग त थियो ढुङ्गा।
हो म त्यहाँ अघि आउँदाखेरि
यसको खानी नै छ नि त नि यहाँ नेपालमा कति ठाउँमा।
खाने त्यसो यसो सामानहरू चाहिँ देखेको थिएन क्या।
ए फुट्यो।
यिनीहरू चाहिँ बल्ल बल्ल बिहानदेखि अहिले बल्ल मिलेछन् है यिनी दुइटा।
ल्याइसक्यो।
खै मोबाइल तपाईँको? के थाहा, हामीलाई थाहा छैन, यहीँ छोड्यो होला के।
आज मोबाइल कलेक्सनमा नाम लेखाएर त।
के रे कति पर्सेन्ट थियो तपाईँको?
हजुर
कति पर्सेन्ट थियो?
30
55 भयो कि?
हुन्छ।
हुन्छ, अर्काको तानेर मेरो बल्ल 30 भएको थियो। सो हामीले चाहिँ खानाहरू खाएर मुडेबाट निस्क्यौँ। कुन ठाउँ हो अब जानुपर्ने?
बुढेबाट निस्क्यौँ, अब हामी कुट भिलेज जाँदैछौँ।
कुडी।
भिलेज
सो हामी जाँदैछौँ अब आज भिलेज नाइट स्टे गर्नको लागि।
आज त्यहीँ बस्ने हो।
अनि किनकि भोलि हामीले उहाँ कालिम्चोकबाट जानको लागि नजिकै पर्छ, सजिलो होस् भनेर चाहिँ हामी मुडेबाट फेरि उतै फर्किँदैछौँ। सो मैले हजुर के भयो?
ओए ए चस्मा झऱ्यो जस्तो लाग्यो।
गुराँस टिप्ने सपना पनि पुरा भयो मेरो फाइनली है। तर कस्तो तितो भाइ यो व्हाइट कलरको गुराँस। चाहियो तिमीहरूलाई? ओए तिमीहरूलाई चाहिएको यो? हो ऊ बोल्दैनन् ती लाटोहरू। एकदम रमाइलो, एकदम रमाइलो, एकदम रमाइलो। खुट्टा चाहिँ दुखिरह है। खाना खाइयो हामीले। खाना चाहिँ कति बजे बिहान कति बजे हो? अहिले हामीले बिहानको खाना चाहिँ 4 बजे खाएको छौँ है। अनि फेरि साँझ पनि खानुपर्ने हुन्छ। अहिले मलाई रुच्दै रुचेन खाना, खासै रुचेन, खाए रुचेन भन्दा पनि खाना त खाइसकेको थियो नि त। त्यत्रो हामी कति 2-3 घन्टाको बाटो जान आउनु गऱ्यो, 3 घन्टा हिँडेर। अनि अहिले चाहिँ सबैजना थाक्नु भयो, अन्धेर गीतहरू पनि बन्द छ है सबैजना। हाम्रो चाहिँ खास चाहिँ सहकारीको चाहिँ सबैजना रहेनछ, मलाई पनि थाहा थिएन है। सबैजना चाहिँ अहिले लङै भन्नु पर्यो नि, अब के गर्ने, यस्तो लामो रहेछ। हेर्न सक्नुहुन्छ बाहिरको भ्यू एकदम के अब हुन्छ नि, बिहान भर्खरै 4 बजेको जस्तो 5 बजेको जस्तो छ कि बाहिर है। अनि एकदम के यहाँको मान्छेहरूलाई कस्तो सर्भाइभ गर्न गाह्रो हुन्छ होला, हुन त बानी परिसक्नु भयो होला है।
हेरौँ कस्तो के छ खाली
अनि सबै खाली छ। सो अब हामीहरू हजुरहरूलाई अब हिउँ परेको कि नै थाहा छैन है, अब गएर देखाउँछौँ हजुरलाई।
परे होइन होला, परे
परेको छैन होला। सो यो चाहिँ देखिरहेको यो सेतो सेतो हिउँ जस्तो छ है, तर यो चाहिँ हिउँ होइन रहेछ, खरी ढुङ्गा भन्ने। खरी ढुङ्गाको के के सामानहरू पनि बनाउँदो रहेछ कि, अघि मैले तपाईँहरूलाई भ्लगमा देखाएको थिएँ नि त है। त्यो चकहरू के के पुरानो जमानाहरूमा, अनि तावाहरू, अनि त्यो के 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 मन्दिरहरू बनाउँदो रहेछन् कि, यसैको ढुङ्गाको रहेछ। धेरै कुरा थाहा पाउनु पाइयो, धेरै कुरा हेर्नु पाइयो है। को बाटो? ए म
अहिले फेरि फर्केर त्यही जङ्सनमा भेट भएर खाना खायौँ, अनि फेरि त्यताबाट माथि लाग्यौँ क्या।
त के सोचेँ, मुडे आएपछि हामी जुन बाटो अघि आएको थियौँ त्यही बाटो नै फर्क्यौँ भन्ने सोचेँ।
होइन होइन,
सो म चाहिँ गलत रहेछु है यो कुरामा।
त्यहाँबाट बस तलतिर झरेको चाहिँ अहिलेको बाटो फर्किआउँथ्यो।
यहाँ चाहिँ बस्ती प्रहरी चौकी पोखरी रहेछ है। म चाहिँ यसो मिस भइगयो कि म कुरा गर्दा गर्दै त्यो सिनै लिन पाएन, हजुरलाई देखाउनै पाएन है। अनि के छ त नि हजुरहरू नआए नि हामीहरू सिन देखाइहाल्छौँ होइन त?
अँ
होइन जानु, के छ विचार?
त्यस्तो
यस्तो यस्तो ठाउँमा पनि हेर्नु कत्रो कत्रो घरहरू बनाउनु कस्तो।
खरी ढुङ्गा फिल्म सिटी।
कहाँ छ खरी? अँ त नि, ए नामै खरी ढुङ्गा रहेछ नि त। अनि त्यहाँ खरीको सामान किन नपाउनु त है? अझ सस्तो हुनुपर्ने हो यहाँ त महँगो महँगो रहेछ कि।
कति भन्यो अहिले त्यो रोटी रोटी
कसलाई? ए रोटी पोल्ने? रोटी पोल्ने त सोधेन मैले। त्यो अर्को चाहिँ त्यो दियो चाहिँ 150 हो, 120मा लैजानु भन्नुहुन्थ्यो।
यो
मलाई ल्याउनु मन लाग्थ्यो। सो अब पछि गयो भने फेरि लिएर आउँछु भइहाल्यो नि। तर माथि पनि पाउँछ होला है, हेरौँ पाउँछ कि पाउँदैन।
ले बाई बाई।
यहाँ चाहिँ रिसोर्टहरू बन्दै रहेछ यहाँ। अब फेरि हाइट चढ्दैछौँ है
हाइट चढ्दैछौँ अब
हामी उहाँ पुग्छौँ। भिलेजहरू जानु कस्तो दामी रहेछ क्या, सबै फुल फुल बस्ती रहेछ यो चाहिँ।
फुल त्यसलाई हो
कस्तो हेर्न एकैछिन यहाँ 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 सबै बस्ती,
ए जस्तो लाग्यो हो कि होइन?
सबै रिलेटिभ्स।
कमेन्ट गरिदिनु न गल्ती भयो भने।
यहाँको मान्छेले हेर्नुभयो भने त हो, अब 100 जनामा यहाँको मान्छे पर्नुहुन्छ किन मलाई थाहा, किनकि हाम्रो अलिक भ्युज त आउँथ्यो है, हामीले बिचमा हाल्न छोड्यौँ कि, छोड्यो भन्दा नि खै अब त्यस्तै आफ्नै काममा व्यस्त पनि भइयो, अनि त्यही माथि बिर्स्यो, नहालेपछि केही वास्तै नहुने टाइपको हुँदो रहेछ कि है। अब आज हाल्यो भने भोलि हाल्न मन लाग्ने त्यस्तो त्यस्तो हुने रहेछ। अब किन तपाईँ स्याड
निन्द्रा लाग्यो त्यो भाती निन्द्रा क्या।
हामीहरू कति बजी सुत्यो अरे जानु? 12:30 बजी सुतेर 4:30 3:30 बजी उठ्यो। रोडहरू चाहिँ सेम हाम्रो सुर्खेतको गुराँसेहरू दैलेख जाने जस्तो रहेछ कि रोडहरू हेर्न सक्नुहुन्छ यहाँ। ओ my God, ए भगवान् के है रोडहरू। अनि तल यस्तो भ्यूहरू देखिने, अनि चिसो मौसम पनि सेम त्यही के, एकैछिन हाम्रो गुराँसेतिर पनि एकैछिन चिसो, त्यतातिर त लाग्छ है, यतातिर त झन् ओभर त्योभन्दा बढी चिसो। गुराँसहरू हेर्न कस्तरी फुलिरहेको है, नजिकबाट खिच्न पाइनँ, अघि एउटा रुख नजिकै थियो, त्यसपछि मैले खिचेको थिएँ। अहिले चाहिँ जानु सुतिराख्नु भयो। अनि हामीहरू 1 घन्टा भइसक्यो उतादेखि मुडीदेखि हिँडेको। सो अब चाहिँ हेर्नु न बाहिरको वेदर चाहिँ कस्तो छ, पुरै केही नै देखिया छैन कि है। रोड त बिचरा गुरुजीलाई चलाउनै गाह्रो भयो होला, केही नै देखिया छैन। सो अझै 1.5 घन्टा जति लाग्छ अरे। यस्तो हेर्न न वेदर पुरै के केही नै देखिया छैन भनौँ कि, यहाँ मोबाइलमा चाहिँ अलिअलि देखियो होला है। सबैजना मस्त सुतिराख्नु भयो, कोही कोही कुरा गरिराख्नु भयो, म नि एकछिन झ्याप्प उठेछु कि। सो अब चाहिँ सुत्नु पर्यो नि। ओ my God, के हो यस्तो रोड त केही नै देखिएन, यस्तो गाह्रो हुँदो रहेछ बाइकमा आउनु चाहिँ अलिक डेन्जरै जस्तो लाग्यो है मलाई चाहिँ। सो यस्तो छ नि त वेदर बाहिरको, बाइकमा त यस्तो चिसो हुन्छ भित्रै गाडीभित्र त हामीले कोही पनि मान्छे तेरो यहाँ त हिउँ पऱ्यो रहेछ। हिउँ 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 देखियो अनि यता त परेन हिउँ। हिउँ पर्ने रहेछ ऊ।
यहीँ
चिसो रहेछ। ए आमामामा लास्टै। अब टोपी सोपी कता छ सबै। ओ हिउँ हिउँ हिउँ, उता हिउँको डल्लो सेतो सेतो सेतो।
डल्ला।
हिउँ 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 हिउँ। ए यहाँ रहेछ। यो के नि देखिएन है बाहिरको सिटले। तल हेर्नु न कस्तो बवाल त्यो कटेजहरू। फाइनली हामी आइपुग्यौँ। यस्तो ओ के लाइट हो त्यस्तो, आँखै खानी आँखै खानी हो। त्यही त एकदम रमाइलो रमाइलो यहाँ। हिउँलाई फोन होटल। ओ my God, चिसो चिसो चिसो, आमा कति चिसो, कसरी सुत्ने हो यस्तोमा? कति तिन तलाको पो रहेछ त हौ यहाँ घर त। मकान हामी चाहिँ रुम हेर्नको लागि आएको हो। रुमहरू हेरौँ।
तपाईँहरू 203 7 5 14 जना हुनुहुन्छ। तिनवटा रुममा 15 जनाको क्यापेसिटी छ ल।
ए रुम चाहिँ यस्तो रहेको छ।
6 जना यहाँ, 6 जना यहाँ।
रुम हाम्रो यो फाइनल भएको छ है। एउटा यो सिङ्गल बेड, यो डबल डबल, लेडिज लेडिज एक ठाउँमा, जेन्ट्स जेन्ट्स एउटा टोइलेट जम्मा एउटा फ्लोरमा एउटा। कति चिसो हुन्छ क्या हो यो है। लाई हेर्नु न यो यस्तो हिउँ नै यहाँ छाम्नु न, यहाँ छाम्नु न, यहाँ छाम्नु न, यहाँ छाम्नु न, हिउँ जस्तो,
के छ?
हिउँ जस्तो के चिसो।
ए
ओहो। सो हामीले रुमहरू फाइनल गऱ्यौँ अनि त्यसपछि आफ्नो ड्रेसअप पनि चेन्ज गऱ्यौँ, नाइटी लगाएर। ओहो बाहिरको हेर्नु न मौसम। हामी चाहिँ यहाँ तातो पानी खानु पर्ला। सो हाम्रो चाहिँ अब पानी एकैछिनमा सेलाउँदै तातो पानी, तातो पानी, एकदम चिसो मौसममा तातो पानी। के छ? आमा के हो यो?
भ्लगमा चाहिँ खास
ठाउँ चाहिँ यस्तो रहेछ है, खतरा। एक धुम, दुई धुम। सही सही। ल एकदम रमाइलो भइरहेछ है यहाँ चाहिँ फायर क्याम्पिङहरू। सो हाम्रो चाहिँ चाउचाउ साधेको आइसकेको छ। आमामा, कति चर्को त्यहीमाथि चिसो बिचमा राखेर राख्छु है। यताको पार्टी छुट्टै हो, उता उता पनि पार्टीहरू छुट्टै हो।
हामी जोडी पार्टी
हामी चाहिँ एक्लै कोही चाहिन्न, हामी दुइटालाई चाहिँ झगडा गर्ने लड्ने मिल्ने।
एकछिनमै झगडा पर्छ गाइज हाम्रो, एकैछिनमा मिल्छ।
पहिला पहिला पर्थेन, आजकल नबुझ्ने भयो त्यही भएर क्या।
आजकल चाहिँ कम परे जस्तो लाग्छ मलाई चाहिँ त्यो झगडा हाम्रो
कहिले कहिले परेको हामी झगडा
होइन, त्यस्तो पर्दैन नि त हाम्रो
त्यस्तो रे, कहिले
डिस्कसन होइन, अरूको जस्तो हानाहान भुताला भुताल झङ्का झङ् खालको हुँदैन नि त हाम्रो। डिस्कसन मात्र हुन्छ एकछिन।
हाम्रो जस्ट त्यो कुरालाई सोल्युसन नगरेसम्म खाएको पर्दैन हामी दुइटालाई। कसरी हुन्छ त्यो कुरालाई 3 दिनसम्म पनि त्यो कुरालाई लिएर सल्भ गरेर
अनि घरमा पनि बसिरहेको हुन्छ, अनि एउटा केमा किन अनि मुसुक्क हाँसिहाल्छ एकजना,
अनि बोल्दा भयो।
मिलिहाल्छ। ल अब चाहिँ मुड भएछ है भन्ने हुन्छ,
कसले नबोलौँ नबोल्नु पनि हुन्छ मान्छेसँग।
छिटो भइहाल्छ नि। अनि पछि फेरि यसो सोचिन्छ कि होइन, मेरो नि गल्ती छ कि क्या हो जस्तो हुन्छ कि नभए मेरो मस्त हुन्छ।
तपाईँको धेरै गल्ती हुन्छ। अब अघि केमा झगडा पऱ्यो भने चाहिँ मैले भोक लागेर जानु केही खानु, मलाई त लागेको छैन भन्नु भन्नु, तिमीलाई लागेको छैन म मगाइदिन्छु भन्नु पनि सक्नुहुन्थ्यो त न। मनै खान
म खाऊ भनिरहेको छु, म टोइलेट गरेर जाने।
होइन, त्योभन्दा अगाडि कुरा गरे।
मलाई कोटेसनको मेसेज आएको थियो, तर त्यसमा दिमाग भइरहेको होइन। म काममा भएपछि फेरि सब बिर्सिन्छु
उहाँ फेरि मेन कुरा त काममा भएपछि केही पनि सुन्नुहुन्न, इम्पोर्टेन्स कामलाई हो, त्यसपछि बल्ल अरू छेउछाउको मान्छेलाई हो।
अनि ढुक्क भयो नि त,
वर्क is most important हुन पनि पर्छ, किनकि त्यो नभए खान पाइन्न साथीहरू, हो कि नै त?
नभए खान पाइन्न। एक्ज्याक्टली, यसलाई भन्छ बुझ्ने श्रीमती।
त्यही हो। चर्को हो मम्मी,
त्यहाँ छैन, चर्को छैन।
के साह्रो हो यो। मजाको स्पेस चाहिँ रहेछ, तर लास्टै चिसो के साथीहरू, चिसो के लेक्स के लेक्स अरे मैले भने नेक्स्ट लेभलको चिसो छ भने चाहिँ सोच्नु आफै कस्तो छ।
नेक्स्ट लेभल
यो लाएको कपडाहरूले पनि धानिरहेको छैन,
खुट्टा काटिरहेको छ नि, मलाई देखाएको छैन तिम्रो क्यामेराले,
जे होइन
बल्ल देखाएको
होइन, तपाईँ बोलेको सुनिहाल्नु नि, तपाईँको म त देखाइनँ।
मैले क्यामेरा हेर्दै बोलिरहेको थिएँ क्या, खुट्टा चाहिँ काटिरहेको अनि मेरो
ल खुट्टा नै हेरिदिनु अरे के त, देखेन ल। फाइनली हामी चाहिँ यहाँ बसिरहेको छौँ, एकदम रमाइलो भइरहेको छ। हेर्नु यहाँ बाहिरको हेर्नु त भ्यू, बाहिर पनि खतरा रहेछ नि त। यहाँको भ्यू हेर्न सक्नुहुन्छ।
यो पार्किङ गाडी चढिराख्नु
हामी चाहिँ कुन रिसोर्टमा अरे जानु, यो भिल्ला, ग्रान्ड भिल्ला हो कि के भन्ने हो।
त्योभन्दा माथि के रहेछ?
सो हेर्न सक्नुहुन्छ तल पनि थुप्रै रहेछ, तर हामी चाहिँ हाइटमा बसेको किनकि भ्यूहरू देखिन्छ नि त। तर भ्यूहरू नि के हेर्ने र यस्तो कुहिरोमा है। सो साथीहरू हामी चाहिँ अब सुत्नुपर्ने हुन्छ, एकदम चिसो चिसो छ।
गाइज भन्नु।
यहाँ चाहिँ हाम्रो उहाँ एक्लै सुत्ने हो, हामी चाहिँ दुईजना साथी ग्रुप, यता दुईजना ग्रुप। यस्तो छ यहाँ, यो कति नजिक भएर नि चिसो आयो के हो है।